Please watch GS News Pokhara.
आज बिहान 12 बजेसम्म झन्डै हामीले चाहिँ 5000 भन्दा बढी भक्तजनहरूले भाकल गर्नुभएको अवस्था छ। उहाँहरूले भाकल गरेर गइसक्नु भएको छ। अब हाम्रो विधिवत पूजाको कार्यक्रम अगाडि बढेकोमा हामीले आजको भक्तलाई स्थगित गरिसकेको पनि म सूचना गर्न चाहन्छु। र जति पनि अहिले आउने हाम्रो रोका भक्तहरूको हाम्रो अहिले आएको रोकाहरू भेटी लिएर आउनुभएको छ, त्यो भेटी आज मन्दिरमा बुझाउने हो। आफ्नो भेटी चामल र टिकोलाई पारी फुल मन्दिरमा लगेर आफ्नो चाहिँ ताउलोमा मिसाउनु हुनको लागि म अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई यहाँको उपस्थित भइरहेको छ। यहाँको उपस्थितिले नै रोका क्षेत्रीहरूको पूजा भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ। यसले नै मान्यता दिएको छ। नेपालको ऐतिहासिक पूजाहरूमध्येको रोकाहरूको कुल पूजा एउटा ऐतिहासिक र एउटा गर्वान्वित बनिरहेको छ। हाम्रो अर्जुनपोखरी गाउँपालिकाको अध्यक्ष हाम्रो अतिथि आउनुभएको प्रकाश तिवारीज्यूलाई आतिथ्यताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो रोका क्षेत्रीको कुल पूजा।
उहाँले गरेको सहयोगप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र यसै गरी हामीलाई सहयोग गर्नेहरूमा म अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँले जुन भक्तिभाव देखाउनु भएको छ, यहाँहरूको उपस्थितिले जुन गौरवको इतिहास कायम हुँदैछ, त्यो गौरवको इतिहासलाई प्रमाणित गर्नका लागि यहाँहरूको उपस्थितिले ज्यादै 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 महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सबै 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 यता कुटुम्ब, हाम्रा श्रेणीका छरछिमेकी, हाम्रो रमाइलोलाई भव्य र सफल बनाउन उपस्थित हुनुहुने दर्शकहरूलाई आभार व्यक्त गर्दै हाम्रो आतिथ्यता अगाडि स्वीकार गरेर आउने हाम्रो अतिथिहरूलाई पनि हामी सम्पूर्ण तर्फबाट रूपमा तर्फबाट मन्दिरमा सम्पर्क गर्न मैले अलिकति उहाँहरूमा आदेश गरेको छु, कृपया उपस्थित भइदिनु होला। शेखर बहादुर सामु यहाँहरूलाई पनि छिटोभन्दा छिटो दुई पात्रे गवारहरूको पनि आवश्यकता भएकोले यहाँको उपस्थितिको लागि म अनुरोध गर्दछु। हाम्रो यो चौतारीको श्रीमद् नेपालकै पहिलो नवग्रह मन्दिर अनुष्ठान धार्मिक महोत्सव लाग्न गइरहेको छ। भोलि नगिनको 6 गतेदेखि 14 गतेसम्म हुन लागिरहेको धार्मिक महोत्सवमा यहाँहरूको गरिमामय उपस्थिति गरी यो महोत्सवको शोभा बढाइदिनु हुनको लागि पनि अर्जुन फुलबारी गाउँपालिकाले सूचना गरेको छ। यहाँहरूलाई उपस्थितिको लागि म सूचना अपिल गरी यहाँलाई सूचित गर्न चाहन्छु। हाम्रो अतिथिको रूपमा पाल्नुहुने व्यक्तित्वहरूमा अर्जुन फुलबारी गाउँपालिकाको प्रमुख सेवक प्रकाश तिवारी आउनुभएको छ, उहाँलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक उमेश लाल श्रेष्ठजी आउनुभएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। यसै गरी प्रहरी निरीक्षक प्रवेश तिवारी आउनुभएको छ, उहाँलाई पनि मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरी दिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो एपिएस कार्यालय वालिङबाट प्रहरी नायब निरीक्षक र हामीलाई हरेक पक्षबाट हरेक चाहिँ व्यक्तिहरूले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। यस्तो हाम्रो महान मन्दिर निर्माण गर्नको लागि कोदली वडा नम्बर 13, वडा नम्बर 13 कुमारमारी निवासी आदरणीय हाम्रो समाज बयान स्वर्गीय भण्डारी रोका र स्वर्गीय बाबु छोराहरू एक बहादुर रोका, गैर बहादुर रोका, खिल्ला बहादुर रोका, रुख बहादुर रोका, टोक बहादुर रोका, मिन बहादुर रोका र गौर बहादुर रोका बालुवाटारको मन्दिर गर्नको लागि ठुलो योगदान गर्नुभएको छ। उहाँप्रति पनि हामी सम्पूर्णको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। र यसै गरी गाउँपालिका लगायतका स्थानीय तहका चाहिँ सरकारहरूले पनि सहयोग गर्नुभएको छ र उपस्थित सम्पूर्ण जनमान भूमिकाले नै आजको पूजा भव्य र सफल रूपमा सम्पन्न हुन गइरहेको छ। आभार व्यक्त गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु। अब उहाँहरूमध्ये छोरालाई उहाँ बाबुमध्ये एकजना बसेर एकजना मात्रै नाचिदिनु हुन म अनुरोध गर्दछु। पिपलडाँडाबाट जो बुढा र छोरालाई चाहिँ हामी आइरहेको छ, उहाँहरूमध्ये एकजना मात्रै नाच्नु होला, सबैजना नाच्न चाहिँ हाम्रो चाहिँ परम्परा अनुसार उपयुक्त नहुने भन्ने सूचना आएको हुँदा एकजना नाचिदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु। उपस्थित सम्पूर्ण शुभ सङ्कल्पको व्यक्तिहरू हुँदा पूजामा एकदम भिडभाड भइरहेको छ। पूजालाई व्यवस्थित गर्न यहाँले खट्नु भएको छ र उहाँको खटिएको कुरामा हामी विश्वस्त छौँ। जति पनि श्रद्धालु भक्तजनहरू आउनुभएको छ, हजुरहरूले महत्त्वपूर्ण गरगहना, तोला, मोबाइलहरू बोक्नु भएको छ, ती सामानहरूको तथापि कृपया गरिदिनु होला। हजुरहरूले ल्याएको पेडाहरू पनि झुकेर हिँड्ने सम्भावना बढी देखिरहेको छ। तसर्थ रमाइलोमा झुकेर आफ्ना पेडाहरू हराए भन्ने स्वर्गीय श्री भगवान र पार्वती रोका सङ्घबाट उहाँको सम्झना स्वरूप मान्छे 500 रुपियाँ प्राप्त भएको छ। उहाँको मनोकामना र सबै आत्माको श्री शान्तिको लागि खोरा ज्ञानबहादुरको रूपमा प्राप्त गर्नुभएको छ। उहाँको लागि आभार व्यक्त गर्न चाहन्छौँ र उहाँको उन्नति र प्रगतिको लागि हामी चाहिँ भगवान्सँग बिन्ती गर्न चाहन्छौँ। आदरणीय भाइहरू, हाम्रो चाहिँ यो पूजाको पूजालाई एकदम यहीँ कलम रूपमा मानेर यो पूजालाई एउटा ऐतिहासिक बनाइदिनका लागि यहाँको महत्त्वपूर्ण भूमिका छ। नेपाल विश्वबाट यो पूजा संसारबाट यो विश्वभरि नै एउटा प्रसारण भइरहेको अवस्था छ। यो विश्वभरि नै प्रसारण भइरहेको समय र परिस्थितिले यहाँ आउन नसक्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूले पनि आफ्नो मोबाइल र टिभीबाट हेरिरहेको अवस्था छ। तसर्थ यहाँहरूले जुन निर्वाह गर्नुभएको भूमिका आज मात्र नभइकन भोलि तपाईँका मिडियाहरूमा हेर्दा पनि ओहो मैले त यस्तो राम्रो काम गरिरहेको रहेछु नि त भन्ने कुराहरू देखेर तपाईँले गर्व गर्ने लायकको यहाँले काम गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आजको कार्यक्रममा आज एक दिन मात्रै हो भनेर यहाँले केही गर्न चाहिँ नगर्नु भएकै छ र हजुरहरूको सम्पूर्ण क्षेत्रको भिडियो भइरहेको छ। र यसै गरी चाहिँ हाम्रो हार्दिक वार्ड नम्बर 8
खार्या हो।
के गरेका नि दुईजनाले?
नम्बर
अहिले सबैलाई गर्छ नि, नयाँ आयो खारेको।
ए हो कि होइन भनेर।
अर्को वर्ष आफू पीडित भई सायद यहाँ चाहिँ मेला समितिमा आउन पाऊँ भनेर जुन चाहिँ एउटा भाकल गर्दै 1050 प्रदान गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्।
तिमीलाई पनि खार्छन् अहिले।
रवि छेत्री नगरपालिका
ओ बा, धामी खार्न पर्यो। दिल अङ्कल, अब धामी खाने होला नि होइन?
गर्नुभएको छ।
धामी खाने होला नि, पर्दैन? पास भयो केटाहरू, एकछिन यसो अलिकति कच्चा कच्चा पार्नु पर्यो नि।
हजुरहरूमा चाहिँ कार्यक्रम मैले छैन।
कति टाइम छ?
हाम्रो चाहिँ सचिवालयमा रहेको
पास भयो केटाहरू, यसै हजुरलाई कति दुःख दिएको थिएँ पहिला, यो बाले नि हो।
जमिनहरूको